नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बजार 53 अङ्कले बढेको छ भने 7 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा हेर्दा बजार निरन्तर रूपमा बढ्नको लागि सुरुवाती गरेको छ। पछिल्ला 3 कारोबारदेखि सकारात्मक रहँदै आएको बजारमा आज कारोबार रकम सँगसँगै सूचक पनि वृद्धि भएको देखिन्छ। आज 53 अङ्कको वृद्धि हुँदै गर्दाखेरिको अवस्थामा विकास ब्याङ्क 3% भन्दा धेरैले बढेको छ भने अन्य समूह पनि 1% 2% भन्दा धेरै बढेको देखिएको छ। यसले लगानीकर्ताहरूले अब बिस्तारै बिस्तारै बजार बढ्नेछ, दसैँ पूर्व चाहिँ बजारको एउटा लय समाउनेछ भन्ने मनस्थिति चाहिँ लगानीकर्ताहरूमा परेको देखिएको हो। यो समग्र अवस्था हेर्दा लगानीकर्ताहरू अब बजार प्रवेश गर्नुपर्छ र अब बजारले एक चरणको लाभ लिने अवसर चाहिँ दिएको छ भन्ने बुझाइ आम लगानीकर्ताहरूमा परिरहेको देखिएको छ। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत वर्ष बैंकहरूको औसत नाफा कति छ? प्रश्न पुनः एकपटक, गत वर्ष बैंकहरूको औसत नाफा कति छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा आएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा बजार सकारात्मक छ। यो सकारात्मक रहेको बजारमा के कस्ता अवस्थाबाट चाहिँ बजारले गति निर्धारण गर्न सकेको छ र के हो त बजारको परिस्थिति भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। बजार राम्रै बढेको छ, पछिल्ला 3 कारोबार दिनदेखि सकारात्मक देखिएको छ बजार।
हजुर।
आजको बजारले चाहिँ कारोबार रकमसहित अनि सूचक पनि राम्रो गति लिएको देखियो।
हजुर।
यसरी हेर्दाखेरि हामी 2800 भन्दा माथिल्लो बिन्दुमा आएर रोकिएका छौँ। यसले बजारमा एउटा चाम चाहिँ राम्रै ल्याएको छ। यो कस्तो खालको चाम हो, कस्तो बढाइ हो, के हो सर यो?
अब बजार चाहिँ अब हामीले फन्डामेन्टली हेर्दाखेरि त बजार बढ्छ नै भनिरहेको थियौँ होइन।
हजुर।
अब हामीले भन्दा भन्दै पनि अब बजारको आफ्नै लय हुन्छ, त्यो लय अनुसार नै अब बजार घटिरहेको थियो। अनि हामीले के पनि भनिरहेको थियौँ भने अब दसैँ अगाडि चाहिँ नि एउटा राम्रो जुन राइज चाहिँ आउनुपर्छ भनिरहेको थियो, सायद त्यही राइजको कन्टिन्युटी हो कि जस्तो लाग्छ मलाई चाहिँ नि। अब बजार घट्ने बढ्ने त भइ नै रहेको हुन्छ होइन। अब घट्न पनि फेरि एकदम कन्टिन्युस तपाईँको 8-10 कारोबार दिनै घट्यो नि त होइन। घटेपछि अहिले सानसानो त बढिरहेको थियो, तर आज चाहिँ अलिकति ठुलै बढ्यो भनौँ न, 50 अङ्कभन्दा माथिकोलाई चाहिँ ठुलै बढाइ मान्नुपर्ने भयो अब अहिले रिसेन्ट हेर्दाखेरि चाहिँ।
हजुर हजुर।
त्यही नै हो जस्तो लाग्छ। अर्को त्यस्तो बजारमा यो कारणले बढ्यो यो कारणले घट्यो भन्ने चाहिँ केही पनि त्यस्तो एकदम छुट्याउनु पर्ने त्यस्तो चाहिँ केही जस्तो लाग्दैन। अलिकति यो 2 दिन 3 दिनदेखि चाहिँ अलिकति यो एनआरआइसीले चाहिँ नि अलिकति एनआरआइसीले नै अब बजार ड्र्याग गरेर तल लगेको थियो। अब एनआरआइसीमा जुन राइट सेयरको कुराहरू छ अब त्यो त अब सकेकै छैन, अब त्यो बिस्तारै आउँछ नै पनि होला होइन। त्यसले नै अब एनआरआइसीले एचआरएललाई तान्यो, त्यसपछि अरू हाई क्याप कम्पनीहरू पनि तान्यो होइन। त्यसले गर्दाखेरि नै मार्केट बढे जस्तो लाग्छ मलाई चाहिँ। अरू अब आज ओभरअल हेर्दाखेरि तपाईँको टप गेनरमा पनि त्यस्तो एकदम धेरै मतलब त्यो हाई क्याप कम्पनीहरू भन्नाले एनआरआइसी एचआरएल त बढी नै बढेको छ होइन। सबै नै लगभग 2-3% 2-3% बढेको छ कि, जस्तो निफ्रा नै भनौँ होइन, त्यो 2% 3% जति बढेको छ।
हजुर
एचआइडिसिएल पनि त्यसरी नै बढेको छ। सबै नै थोरै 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 बढेको छ। अब तपाईँको जुन कमर्सियल ब्याङ्कको जुन कम्पनीहरू पनि त्यही 1 पोइन्ट ओभरअल इन्डेक्स चाहिँ नि 1 पोइन्ट कति 1.8 जतिले बढाएको छ, तर इन्डिभिजुअल हेर्दाखेरि चाहिँ त्यही 2% 3% त्यस्तै हाराहारी मात्रै छ। सबै कम्पनीहरू बढ्दाखेरि चाहिँ त्यसको एग्रिगेट इफेक्ट चाहिँ राम्रो देखेको मात्रै हो।
हजुर
एउटै कम्पनी एउटै स्टिक बढेको जस्तो चाहिँ कुनै पनि देखिँदैन।
हजुर
अलिकति कन्टिन्युस बढिरहेको भनेको त्यही एनआरआइसी र एचआरएल जस्तो लाग्छ मलाई। एचआरएल भन्दा नि अझ एनआरआइसी मात्रै हो, एचआरएल पनि हिजोदेखि मात्रै बढ्न थाल्यो।
हजुर। पक्कै पनि बजार एउटा जुन हामीले कुराकानी गरे पछाडि चाहिँ हामीलाई धेरै पछाडि धकेल्दै बजारले एउटा माथि 2800 भन्दा माथिको बिन्दुमा आएका छौँ। अब यो निरन्तर 3 कारोबार दिनको सकारात्मकता र आजको यो बुल टाइपको बजारले चाहिँ के कस्तो चाहिँ सङ्केत गरेको छ, के छ यो बढाइ चाहिँ निरन्तरता हो, कन्फर्मेसन दिइसक्यो या के छ बजारको अबको अब प्रवेश गर्न ढिला भइसक्यो कि या के छ बजारमा?
एकचोटि 8 अगस्तको पोडकास्टलाई एकचोटि रिभाइज गर्न चाहन्छु।
हजुर।
यदि कसै कुनै भ्युवर्सहरूले हेर्नु भएको छैन भने गएर हेरेर अनि त्यस पछाडि यो भिडियो हेर्नु होला भन्न चाहन्छु होइन। त्यतिखेर हाम्रो एउटा जोन छ, यो जोनमा चाहिँ कसरी कारोबार हुन्छ भन्ने कुराले चाहिँ अब आगामी कारोबारका नीतिहरूलाई चाहिँ तय गर्नेछ भन्ने कुराहरू गरेका थियौँ होइन। 2730सम्म पनि अब भनौँ न हामी त्यो अवस्थासम्म पनि बेचेका थिएनौँ भने कुर्ने कि बेच्ने भन्ने कुराहरू पनि त्यहाँ उल्लेख भएको थियो भने 2730बाट तल नआउँदै गर्दाखेरि के गर्ने भन्ने कुराहरू त्यहाँ करिब करिब उल्लेख भएका थिए। अब आज हामी त्यो पोडकास्ट गरेको लगभग 4 दिन पछाडि छौँ होला अथवा 2-3 कारोबार दिन पछाडि छौँ होला। अनि यतिखेर चाहिँ हामी त त्यतिखेर 2730को हाराहारीको कुरा गरिरहेको थियौँ भने अहिले चाहिँ हामी 2800 माथि छौँ होइन। अब वास्तवमा भन्यो भने बजारमा चाहिँ त्यतिखेरदेखि के कुरा गरेको भने एग्रेसिभ बाई भन्दा पनि तपाईँले चाहिँ अब भोलि बजार बढ्यो भने के त तपाईँसँग पोर्टफोलियो खाली छ भन्ने कुराहरू उल्लेख गरेको थियौँ नि त। भने पछाडि यतिखेर अब त्यही हिजो जुन गरिरहेको थियौँ नि हामीले सानो सानो किताहरू चाहिँ एकुमुलेट गर्दै गर्ने त्यही कुराहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। मलाई चाहिँ त्यो लाग्छ, किनभने आजको बजार वास्तवमा जुन हिसाबले ब्रेकआउट एउटा हामीले देखिरहेका छौँ, ब्रेकआउट कसको के अर्थमा भन्नुहुन्छ भने जुन हामीले 18 अगस्त 2024को हाई 3048देखि तपाईँको चाहिँ एउटा ट्रेन्ड लाइन तान्दै आयो, त्यस पछाडिको तपाईँको अर्को हाई भनेको चाहिँ 3 मार्चको 2929.21 पोइन्टको चाहिँ जुन अर्को एउटा हाई छ त्यसलाई तान्दै आयो भने त्यहाँबाट चाहिँ तपाईँले चाहिँ ट्रेन्ड लाइन देख्नुहुन्छ जुन चाहिँ डाउनवर्ड्सतिर गइरहेको। र त्यसै गरी तलतिर पनि तपाईँले ट्रेन्ड लाइन जुन लोवरलाई चाहिँ लोवर पोइन्टहरूलाई चाहिँ तान्नुभयो भने चाहिँ त्यहाँ अर्को ट्रेन्ड लाइन देख्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले एउटा चाहिँ के प्याटर्न देख्नुहुन्छ भन्दाखेरि ट्रायङ्गल टाइपको प्याटर्न देख्नुहुन्छ क्या।
हजुर।
भले त्यो ट्रायङ्गलको एउटा चुचुरो चाहिँ क्लोज भएको छैन, तर त्यो अब वेज नै भन्दा नि फरक पर्दैन, तर म चाहिँ ट्रायङ्गल भन्छु त्यसलाई।
हजुर।
त्यो ट्रायङ्गल प्याटर्न तपाईँले देखिरहनुहुन्छ। त्यसमा चाहिँ के थियो भने तपाईँको 17 जुलाईमा चाहिँ त्यो ट्रायङ्गललाई ब्रेक गरेर माथि जाने प्रयास गरेको थियो र त्यतिखेर बजार चाहिँ तपाईँको 3028सम्म पुगेको थियो अस्ति हाम्रो 29 जुलाईमा होइन।
हजुर।
त्यस पछाडि एउटा घट्न थालेको बजार थियो। त्यस पछाडि अब सबैको सोच भनेको यही ट्रेन्ड लाइनलाई चाहिँ एउटा सपोर्ट बनाउँछ भन्ने थियो, तर त्यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर चाहिँ तपाईँको एउटा चाहिँ तल चाहिँ 2730को सम्मको लेभलमा आएर फर्केको छैन। र यो 2730बाट फर्किँदै गर्दाखेरि जुन अघि मैले भनेको माथिल्लो ट्रेन्ड लाइनहरू छ त्यसलाई चाहिँ आज झिनो अङ्कले चाहिँ ब्रेकआउट गरेको छ। र ब्रेकआउट गर्दाखेरि तपाईँको भोल्युम पनि गएको दिनहरूभन्दा चाहिँ धेरै छ, तर औसतभन्दा 20 दिनको जुन औसत हामीले जेनरली नेपालमा चाहिँ हामीले 20 दिनको औसत हेर्छौँ त्योभन्दा चाहिँ तल छ होइन। त्यो हिसाबले हेर्दाखेरि भोल्युमले पनि साथ त दिइरहेछ, भलै 20 दिनको औसतमा नदिएको होस्, तर हिजो अस्तिको भन्दा त आज भोल्युमले साथ दिइरहेछ।
हजुर।
यो हिसाबले चाहिँ बजार अझ पनि केही समय माथि नै जान्छ कि भन्ने चाहिँ आकलन चाहिँ गर्न सकिन्छ। अब छिर्ने नछिर्ने अथवा यहाँ चाहिँ यो छिर्न ढिला भयो अथवा चाँडो भयो भन्ने सोच्ने भन्दा पनि हामीले जुन रेगुलर भन्छौँ नि एउटा रिस्कलाई मेन्टेन गर्दै तपाईँहरू चाहिँ छिर्ने पोइन्ट चाहिँ इच एन्ड एभ्री नै हो र त्यहाँ अपर्च्युनिटी पनि तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ भने त्यसलाई रिस्क पनि तपाईँले मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर।
र त्यसको दौरान तपाईँले त्यो कम्पनी खरिद गर्दा अथवा बिक्री गर्दाखेरिको त्यो छनौटमा चाहिँ कस्ता कम्पनी छनौट गर्नुभएको छ भन्ने कुराहरूमा चाहिँ यो चाहिँ भर पर्ने भएको हुनाले त्यसलाई चाहिँ अब यो किन्ने समय हो पनि भनिएन, यो बेच्ने समय हो पनि भनिएन, अथवा ढिला भयो पनि भनिएन, छिटो भयो पनि भनिएन होइन।
हजुर। हो,
अनि यसमा अलिकति जोड्न खोजेको चाहिँ जुन भोल्युमको कुरा छ औसतभन्दा पो धेरै छैन त, तर हिजो अस्तिको भन्दा चाहिँ राम्रो छ क्या।
राम्रो छ।
इभन तपाईँको हिजो जुन तिजको समय थियो त्यो तिजको समयमा हामी सबैको एउटा आङ्कलन के थियो त सेलर साइड अलिकति विक नै हुन्छ भनेर। हुन त सेलर साइड विक नै देखियो र त्यहाँ तपाईँले राम्रोसँग इन्टरडेमा केलाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ बायर साइडमा चाहिँ तपाईँको चाहिँ एउटा इन्ट्रेस्ट देखियो कि हिजोको दिनमा, हिजो तिजको दिनमा चाहिँ तपाईँको बायर साइडमा चाहिँ इन्ट्रेस्ट देखियो। त्यसकै फलस्वरूप पनि होला आज हामीले यो 50 अङ्क भनेको आधी सेन्चुरीभन्दा माथिको चाहिँ उतारेर के छ त्यो बढाइ देखिरहेका छौँ।
हजुर।
सो कन्टिन्यू नै हुन्छ होला भनेर विचार गरौँ।
पक्कै पनि बजार निरन्तर रूपमा घटेको अवस्थामा घटेको कारोबार रकमलाई अब 20 दिनको औसतसित जाँदाखेरि चाहिँ पक्कै पनि त्यसमा तालमेल नमिल्ला, तर यो बजारको सूचक चाहिँ बढ्दै गर्दाखेरि चाहिँ त्यसलाई पनि म्याच गर्छ भन्ने कुराको चाहिँ हामीले अपेक्षा गर्न सकियो होइन त?
बजारको हातमा छोडिदियो यो कुरा।
हजुर, बजारकै हातमा छोडिदिउँ। पक्कै पनि सर, यहाँनिर अचम्मको कुरा के छ भने सर, निरन्तर रूपमा बजार घट्दै गर्दा कारोबारमा रहेका कम्पनीहरू पनि निरन्तर रूपमा त्यही किसिमसित घट्ने गरेको छ होइन। मतलब यही कम्पनी चलो, यो बजार सूचक चाहिँ घटे तापनि कम्पनीहरू चले भन्ने चाहिँ अलिक कमै देखियो अहिले पछिल्लो समय पनि। अब बढ्दाखेरि पनि त्यो किसिमसितकै प्याटर्न देखिएको छ, फुरु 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 घट्ने, फेरि फुरु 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 बढ्ने। यो के खालको प्याटर्न हो यो? एकदम भी प्याटर्नमा के मैले यहाँ जसरी भने त्यो किसिम कम्पनीहरू पनि सोही अनुसार चलेको र इन्डेक्स पनि त्यही अनुसार चलेको छ, के हो सर यो?
अब यो तपाईँको जुन ब्रोकरको लिमिटहरू यताउताको कुरा सुनिन्छ नि, यसलाई चाहिँ नि त्यहीसँग रिलेट गर्दा हुन्छ कि जस्तो लाग्छ मलाई। जस्तो बढ्ने बेला भनेको लिमिट पनि मजाले पाइने होइन, अब खाता कसैलाई नहुने, अनि पैसा सबैसँग हुने, एकदम वालछेल पैसा हुने, अनि त्यो अनुसार बढ्दै गयो।
हजुर,
अनि जुन अब बढ्दै बढ्दै गएर अब कहिले घट्छ भनेको त कसैलाई पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन।
घटेर जुन अलिकति घटेर तपाईँको एउटा जुन हाम्रो सौरभ भाइले भन्छ नि, अब यो पोइन्ट चाहिँ नि रेसिस्टेन्स पोइन्ट, यो पोइन्ट चाहिँ सप्लाई पोइन्ट, यो सप्लाई र यो चाहिँ रेसिस्टेन्स पोइन्ट। त्यो अब जुन 3000को पोइन्टमा घटिसकेपछि चाहिँ नि फर्स्टमा चाहिँ अब त्यो दिन चाहिँ नि कसैलाई नि याद भएन कि अब अलिकति धेरै नै सप्लाई आयो। जुन 3000 म आफैले पनि 3000मा चाहिँ नि 3010 12 पुगेर घट्दै गर्दाखेरि तपाईँको 3000कै पोइन्टमा पुगेपछि मात्र मैले सेयर बेच्न थालेँ क्या। अब कसैको चाहिँ कसैले के कसैले के सोचे हुन्छ, एउटा इन्डिकेटर चाहिँ राखेको हुन्छ होइन। टपमा पुगेपछि यतिसम्म बेच्छु, त अब गेन अब तल आयो भने यति पुगेपछि चाहिँ म एकुमुलेट गर्न थाल्छु, अथवा माथि यति पुगेपछि चाहिँ म किन्न थाल्छु, तल यति आएपछि चाहिँ म बेच्न थाल्छु अथवा किन्न थाल्छु भन्ने एउटा टार्गेट पोइन्ट चाहिँ सबैको हुन्छ। हरेक स्क्रिप्टमा चाहिँ एउटा स्ट्राटेजी चाहिँ बनाएको हुन्छ जस्तो लाग्छ।
हजुर, हजुर।
अब यो अहिले चाहिँ कस्तो भयो भने हाम्रो चाहिँ अब सबैलाई थाहा छ, हाम्रोमा चाहिँ ट्रेडर चाहिँ अलिकति धेरै नै हाबी छ होइन। अब कुनै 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 बेला चाहिँ कस्तो लाग्छ भने जो चाहिँ पहिला इन्भेस्टिङ मात्र गर्न थालेको हो उहाँहरू पनि अब उहाँहरूको पोर्टफोलियोमा पनि अलिकति ट्रेडिङ स्क्रिप्ट चाहिँ अलिक बढी, इन्भेस्टिङ स्क्रिप्ट चाहिँ अलिकति कम जस्तो लाग्न थालेको छ क्या। अब यो जुन ट्रेडरहरू हाबी हुँदाखेरि चाहिँ नि जुन यो ब्रोकरको लिमिटमा खेल्ने अथवा ब्रोकरको यसमा खेल्नेहरू बढी हुँदाखेरि चाहिँ तपाईँको घट्दै जाँदाखेरि जब घट्न थाल्छ नि अनि त्यसपछि अब ब्रोकरले पनि टाइट गर्न थाल्ने होइन। आफूसँग अब जुन आइआईमा किने स्क्रिप्टहरू अब जबरजस्ती अब बेच्नै परेपछि त अब आफ्नो जुन लिमिटभन्दा बढी कारोबार गर्ने अथवा आफूसँग चाहिँ अब फन्ड त कम हुन्छ नि त सबैसँग, त्यो हुँदै जाँदाखेरि चाहिँ घट्दै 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 गएको जस्तो लाग्छ होइन। अब एउटा लेभल पुगेपछि अब सबै यो स्क्वायर अफ भइसक्यो, अब सबै सकिसक्यो, अब के गर्ने त भनेपछि फेरि लिमिट राख्दै अब मार्केट बढ्दै गएपछि ब्रोकरहरूले लिमिट थपिदिने। यो चाहिँ नि अब जहिले पनि भइरहेको हो क्या, त्यही कन्टिन्युटी मात्र हो जस्तो लाग्छ। अब यो बाहेक अब हामीले फन्डामेन्टली जुन मार्केटको पोजिसन हेर्ने हो भने जुन मार्केटको लिक्विडिटीको अभाइलेबिलिटी, त्यसपछि आएर यो इन्ट्रेस्ट रेटको जुन डाउनवार्ड ट्रेन्ड अझै पनि कन्टिन्यू नै भइरहेछ होइन। लास्ट विक यो मन्थको रिपोर्ट यो आउँदाखेरिसम्म पनि जस घट्दो ट्रेन्डमै छ नि त अहिलेसम्म।
हजुर,
अहिले पनि हामीले चाहिँ लगभग लगभग अब चाहिँ स्थिर होला भन्न थालेको थियौँ होइन। जब चाहिँ अब मोनिटरी पोलिसी आयो, मोनिटरी पोलिसी आइसकेपछिको पहिलो जुन मन्थली जुन पब्लिस हुन्छ नि ती बजेटको रेटहरू त्यो अझै घटेर आएको छ क्या।
हजुर।
एज it is हो नि त अथवा अलिकति बढ्ला भन्ने सिम्टम त्यो पनि फुलफिल भएन कि, झन् घट्दै नै आएको छ। त्यो हिसाबले त झनै राम्रो कन्डिसन थियो, तर कन्डिसन हुँदा हुँदै पनि बढ्न सकेको थिएन।
हजुर,
अब यो बढ्नलाई भनेको अब कुनै एउटा पार्टिकुलर रिजन चाहिँ केही पनि थिएन। अब यस्तो कन्डिसनमा हामीले योभन्दा धेरै अगाडिदेखि भन्दा अब के बढ्न किन नसक्यो भन्दाखेरि अब इन्भेस्टरको कन्फिडेन्स लेभल मात्रै हो होइन।
हजुर,
अब धेरै घटिसकेपछि पनि एउटा अब योभन्दा तल के घट्ला नि भन्ने हुन्छ नि, अब त्यही मात्रै हो जस्तो लाग्छ।
हजुर।
यो कन्फिडेन्स लेभल चाहिँ अलिकति बुस्टअप भएको, त्यो चाहिँ थोरै थोरै बढ्दै जाँदाखेरि अथवा स्टप जुन छ नि अब एकदम फलिङ वेज हुन्छ नि, एकदम फलिङ नाइफ भन्छ, त्यो घट्दै जाँदाखेरि चाहिँ आँट गर्दैन। अब घट्न स्टप भयो नि होइन, घट्न स्टप भयो अथवा घटाएको जुन एकदम ठुलो ठुलो अङ्कले घटिरहेको थियो, घट्ने क्रम चाहिँ अलिकति कम भयो भने मान्छे साइडवेज चल्यो।
कम भयो, साइडवेज चलो।
अब 3-4 दिन साइडवेज चलेपछि अब सानो हरियो क्यान्डल मात्र फर्म भएपछि अहिले मान्छेहरू किन्न थालेको हो कि, मलाई चाहिँ अब यही लाग्छ। योभन्दा बढी चाहिँ अब यसमा एकदम डिटेलली चाहिँ म आफै पनि जानकारी हजुर
यही हो कारण, घट्ने कारण यही थियो र बढ्ने कारण यो भयो भन्न सक्ने आधारहरू चाहिँ अहिले देखिया छैन।
हजुर छैन। अब बढ्ने घट्ने कारण भनेको चाहिँ अब त्यही हो। अब तपाईँको योभन्दा अगाडिको रेसिस्टेन्स पोइन्ट ब्रेक भयो, रेसिस्टेन्स पोइन्टमा चाहिँ अब सबैले बेच्न थाल्यो।
हजुर,
सबैले बेच्न थालेपछि अब तपाईँले पनि बेच्यो, उहाँले पनि बेच्यो, मैले पनि बेच्यो, सबैले बेच्यो होइन। यो पोहोर साल पनि यही भयो हो, अब पनि यही कन्टिन्यू हुन्छ। अब तपाईँको जुन अहिले टिएहरू हाबी भएको छ नि, टिएले चाहिँ होइन यो चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्स पोइन्ट हो, यहाँ चाहिँ अलिकति सेलिङ आउन थाल्छ भनेर इन्टरभ्यू दिन्छ होइन। त्यो हिसाबले चाहिँ घट्न थाल्यो। अब एउटाले घट्यो, दुइटाले घट्यो, एक कान दुई कान मैदान भए जस्तो मात्रै भएको जस्तो लाग्छ कि मलाई।
हजुर, हजुर हो।
अब बढ्दाखेरि पनि यही हो प्याटर्न, यही फलो हुँदै मान्छे माथि बढ्छ जस्तो लाग्छ।
तर एउटा कुरा डर चाहिँ देखियो भने अब हामी टेक्निकल्ली पनि हेरिन्छ होइन, टेक्निकल्ली हेर्दा कारण केही थियो भने अब हामी टेक्निकल्ली पनि हेरिन्छ होइन, टेक्निकल्ली हेर्दा कारण केही थिएन किन घट्यो, एउटा करेक्सन आवश्यक थियो तर त्यो आवश्यकता हुँदाहुँदै अलिकति अपेक्षितभन्दा धेरै घट्यो भन्ने कुराहरू पनि लगानीकर्ताहरूबाट आउँछ। यो प्याटर्नबाट जुन किसिमसितको हामीले हेर्दै आइराखेका छौँ होइन, अब हामी अस्ति कुराकानी गर्दाखेरि हाम्रो जुन सपोर्ट जोन छ त्यही जोनबाट नै बजारले एउटा फर्कन कोसिस गर्यो। हामीले गफ गरिरहेकै जोनकै आधारमा कुराकानी गर्दैछु म। र हामी 3002को बिन्दुमा पुगेर करेक्सन भएको थियो। 3000मा पुग्दाखेरि लगानीकर्ताहरू अब होइन नाफा त हुन्छ भनेर त्यो किसिमसितको मेन्टालिटी बन्छ कि त्यहाँनिर क्यापिटल म्यानेजमेन्ट अलिकति पुगेन, अलिकति डिमान्ड अलिकति बढाउन पर्ने खालको त्यो किसिमसितको हुन सकेन या के भयो। अनि ठ्याक्कै यो बिन्दुमा आइसके पछाडि अब फेरि बजारमा चाहिँ अब सप्लाई जोन सकियो, अब डिमान्ड जोन चाहिँ सुरु भयो भन्ने यो हिसाबले हेर्दाखेरि त हामी त त्यही प्याटर्नमै चल्ने अवस्था देखिन्छ कि देखिँदैन? के हुन्छ यहाँनिर योभन्दा माथिल्लो ब्रेक गर्न सक्ने आधारहरू रहन्छ कि रहँदैन?
बजारको आफ्नो लय हुन्छ है, बजारको आफ्नो लय हुन्छ। हामीले हिजोको दिनमा जुन 3000को योभन्दा अगाडिको प्रिभियसको की लेभल्सहरू थियो नि त, त्यो की लेभल्सको आधारमा चाहिँ एउटा रेजिस्टेन्स पोइन्ट छ भनेर यतातता सर्वत्र थियो होइन। किनभने पछिल्लो समय सबैको हातमा मोबाइल, सबैको हातमा कम्प्युटर, अनि आँखै अगाडि स्क्रिनमा चाहिँ तपाईँको टेक्निकल प्याटर्न्सहरू फ्री होइन। त्यो देखिरहँदाखेरि त्यहाँ पुगेपछि चाहिँ एउटा मनोविज्ञानले चाहिँ खेल खेलेको हो कि मनोविज्ञानले कसरी खेल खेल्यो भन्नुहुन्छ भने यो 3000को चाहिँ अवरोध क्षेत्र अब अलिकति खतरै हो कि क्या हो त, किनभने त्योभन्दा अगाडि पनि तपाईँको 3000 चाहिँ नि 3000.4848 बिन्दुको सम्म चाहिँ एउटा उचाइ लिएको थियो, त्योभन्दा धेरै अगाडि चाहिँ 3200सम्मको उचाइ लिएको थियो। र पछिल्लो समय पटक पटक प्रयास गर्दाखेरि पनि तपाईँको इभन भनौँ न हाम्रो त 2700देखि 2800को रेन्ज नै तोड्न नसकिरहेको अवस्था थियो। र त्यस पछाडि पनि तपाईँको के हुन्छ भने हामीले जुन भोल्युम खोजिरहेका थियौँ त्यो भोल्युमले साथ दिइरहेको स्थिति थिएन। र त्यो 3000 जुन अस्तिको लास्ट टाइमको 3028को हाम्रो 29 जुलाईको चाहिँ बिन्दु छ, त्यो बिन्दु पुग्दै गर्दाखेरि चाहिँ 29 जुलाई हेर्नुहोस्, जुलाईको अन्तिम दिन अथवा मसान्ततिरको अवधि, त्यतिखेर अर्को एउटा के पनि सेन्टिमेन्टले सायद हान्यो होला जस्तो लाग्छ मलाई भने जुन सिजनल इफेक्ट होइन, अगस्तमा चाहिँ एउटा घट्छ भन्ने चाहिँ सबैको चाहिँ एउटा भनौँ न मानसिकता। त्यस पछाडिको यो घट्दो बजार चाहिँ जुन हामीले देखिरहेका छौँ यो 2730 भनेको चाहिँ यो पनि तपाईँको अघिल्लो की लेभल्सहरूकै आधारमा चाहिँ फ्लिप जोन, मैले त्यतिखेर पनि कुरा गरेको थिएँ। हिजोको दिनमा सपोर्ट जोन सरी रेजिस्टेन्स जोन थियो, त्यसलाई तोडेर माथि गइसक्यो र पछि त्यसलाई रिटेस्ट गर्दा आउँदाखेरि यो चाहिँ एउटा सपोर्ट जोनको रूपमा रहेको छ, सायद यहाँबाट रिभर्सल हुनसक्छ भन्ने कुराहरू गरेका थियौँ। रिभर्सल हुन्छ नै भन्ने ठोक्का चाहिँ कुन चाहिँ कसैले पनि गरेका थिएनौँ, तर रिभर्सल हुनसक्छ भन्ने कुराहरू गरेका थियौँ र त्यहाँबाट हामीले रिभर्सल पनि देख्यौँ। त्यो सपोर्ट जोनलाई रेस्पेक्ट गरेको छ। त्यो सपोर्ट जोनलाई रेस्पेक्ट गर्ने चाहिँ कस्तो कस्तो कारणहरू पनि बन्यो होला मलाई जस्तो लाग्छ भने पछिल्लो समय हामीले डिभिडेन्ड यिल्डका कुरा गरेका छौँ, इभन तपाईँको चाहिँ अहिले लाभांशको चाहिँ होइन एनाउन्स गर्ने कुराहरू भइरहेको छ र दसैँ अगाडि सबैलाई एउटा के छ त मास कम्युनिटीको मान्छेलाई नि के छ भन्दाखेरि चाहिँ दसैँ अगाडि चाहिँ एउटा सानो मुभ चाहिँ आउनुपर्छ, आउँछ होइन। अब त्यो आउनलाई चाहिँ के हुनु पऱ्यो, बजारले चाहिँ बेरिस मोमेन्टम घटाउनु पऱ्यो। र बेरिस मोमेन्टम कसरी घट्यो त भन्दाखेरि चाहिँ तपाईँ त्यो 3048 3028को बिन्दुबाट जुन घट्दै गर्दाखेरिको बजारको पोडकास्टलाई एकचोटि तपाईँले रिभाइज गरेर हाम्रो भ्युवर्सहरूले रिभाइज गरेर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हामीले के भनेको थियौँ, अब भोल्युमहरू तलका बिन्दुमा आउँदै गर्दा ड्राई हुन सक्छन् र भोल्युम ड्राई हुँदै गर्दाखेरि जब तपाईँले एउटा सानो स्पाइक अफ भोल्युम देख्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ इन्ट्रेस्ट इन बायर्सको साइडमा चाहिँ बढेको हुनसक्छ र त्यहाँबाट चाहिँ एउटा मार्केटले चाहिँ रिभर्सल मुभहरू देख्न सक्छ भनेर चाहिँ कुराहरू गरिरहेका थियौँ। अनि केही दिन अगाडिको जुन एसडिएलले एकदमै व्यापक जुन बिहानै व्यापक भोल्युमको ऊ हानेको थियो त्यतिखेर हामीले यही कुरा गरेका थियौँ, तपाईँको त्यो एसडिएलको मात्र भोल्युम हटाउने हो भने तपाईँको 4 देखि 5 अर्ब हाराहारीको कारोबार हो जुन भनेको एकदमै न्यून हो, भोल्युम ड्राई भएको। त्यस पछाडि बिस्तारै नै चाहिँ तपाईँको मुभ लिएको हो। भनेपछि भोल्युमले एक लेभलको ड्राई पाइसके पछाडि त्यहाँ चाहिँ ल है अब चाहिँ बेरिस मोमेन्टममा चाहिँ तपाईँको एउटा चाहिँ सेलिङ साइड चाहिँ सप्लाई दिने मान्छेहरू चाहिँ कम देखिए जस्तो सिनारियो त्यहाँबाट कन्फर्मेसन भयो। हिजो र अस्तिको मार्केटबाट चाहिँ तपाईँको चाहिँ ल बायर पनि अब इन्ट्रेस्टेड रहेछ भन्ने चिज कन्फर्म भयो र त्यसैको फलस्वरूप आज बजार बढिरहेको छ। भनेको बजारको चाहिँ आफ्नै एउटा लय रहेछ र त्यसमा चाहिँ मास हाम्रो नेपालको केसमा चाहिँ मासले चाहिँ के सोचिरहेछ, कस्तो चाहिँ उनीहरूको सेन्टिमेन्ट छ, त्यसले चाहिँ ड्रिभन छ भनौँ न, त्यसरी चाहिँ गइरहेछ।
हजुर, पक्कै पनि बजार समग्र रूपमा सकारात्मक रहँदै गर्दा आजको बजार एउटा उत्साहजनक रूपमा बढेको पाइयो। यो बजारले जुन किसिमसित सपोर्ट एन्ड रेसिस्टेन्टलाई एउटा सम्बोधन गर्दै बजार बढिरहेको छ, यो भन्दा तलमाथिको यो सेन्टिमेन्ट्सहरू लगानीकर्ताले कसरी सेट गरेका हुन्छन् त? जुन किसिमसित एउटा चरणको ब्रेकआउट भयो र ब्रेकआउट भइसके पछाडि लगानीकर्ताहरूको सेन्टिमेन्ट्स अझ धेरै बढ्छ भन्ने किसिमसितको लाग्ने भन्दा पनि त्यो ब्रेकआउट भइसके पछाडिको बिन्दुमा किन लगानीकर्ताहरूले अब चाहिँ सप्लाई जोन हुन सक्छ भन्ने किसिमसितको मनस्थिति सिर्जना भएको छ? के कारणले चाहिँ बजारले उचाइ गराउनका लागि सकिरहेको छैन र के हो त बजारको अवस्था भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ।
तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुमा जान्नका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.